नमस्कार, रेडियो नेपालको विशेष प्रस्तुति जीवन यात्रामा म रमा ढुङ्गाना यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवन एउटा यस्तो सुन्दर यात्रा हो जहाँ समाजले कोरेका जात र वर्गका रेखाहरूभन्दा मानिसको विचार, प्रेम र आपसी सम्मान सधैँ बलियो बनिदिन्छ। आजको श्रृङ्खलामा हामीसँग स्टुडियोमा हुनुहुन्छ देशको नीति निर्माण र अनुसन्धानको सर्वोच्च तहमा पुग्नुभएका एक आदरणीय, प्रभावशाली एवं बौद्धिक जोडी। आउनुहोस् स्वागत गरौँ। राष्ट्रिय योजना आयोग अन्तर्गत राष्ट्रिय खाद्य तथा पोषण सुरक्षा समितिकी विज्ञ सदस्य, इन्स्टिट्युट फर इन्टिग्रेटेड डेभलपमेन्ट स्टडिजमा अनुसन्धान विज्ञ रहनुभएको कृषि तथा खाद्य सुरक्षा विज्ञ डाक्टर यमुना घले र नेपाल सरकारको नीति अनुसन्धान प्रतिष्ठानका पूर्व कार्यकारी अध्यक्ष एवं द्वन्द्व व्यवस्थापन विज्ञ डाक्टर विष्णुराज उप्रेती। उहाँहरू राज्यको नीति र रणनीति बनाउने ठाउँमा मात्र हुनुहुन्न। आजभन्दा 3 दशकभन्दा अगाडि अर्थात् विक्रमसम्म 2049 सालमा समाजको परम्परागत साङ्लो तोडेर एउटा उदाहरणीय अन्तर्जातीय सहयात्रा सुरु गर्ने साहसी जीवनसाथी पनि हुनुहुन्छ। यहाँहरू दुवैलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद रमाजी।
धन्यवाद रमाजी।
सुरुमा विष्णु सरलाई नै सोध्न चाहे, सर तपाईँ द्वन्द्व व्यवस्थापनको मान्छे र म्याम यता कृषि अनुसन्धानको, सुरुमा तपाईँहरूको भेट कसरी भयो, कुराकानी कसरी सुरु भयो त?
यस्तो रमाइलो छ, हामी दुवैको पृष्ठभूमि कृषि पढेको, हामीले कृषि तथा पशु विज्ञान अध्ययन संस्थान रामपुर चितवनमा। म यमुनाभन्दा एक ब्याच अगाडि थिएँ। त्यहाँ चाहिँ हाम्रो सामान्य परिचय भएको थियो। एउटा विद्यार्थी विद्यार्थीको रूपमा भन्दा बढी माया प्रेमका त्यहाँ छनक केही पनि थिएनन्। तर पछि यो मेची पहाडी विकास कार्यक्रम भन्ने एउटा डच गभर्मेन्ट र नेपाल सरकारको पञ्चायत तथा स्थानीय विकास मन्त्रालयको एउटा परियोजना थियो इलाम पाँचथर ताप्लेजुङमा। त्यहाँ चाहिँ म कृषि अधिकृत भएर काम गर्दै थिएँ। एक वर्षपछि यमुना पनि त्यहाँ आइन् अनि हामी सँगै भयौँ। त्यसपछि चाहिँ हाम्रो प्रेमको अङ्कुरण चाहिँ त्यताबाट सुरु भएको। अनि बिस्तारै हाम्रो बिचमा सहकार्य भयो। अब म सिनियर थिएँ त्यहाँ, रामपुरमा पढ्दा पनि सिनियर, त्यहाँ पनि सिनियर भएको हुनाले यमुनाले सोध्ने कुराहरूमा, सरसल्लाह लिने कुराहरूमा, हामीले पनि नयाँ आएको स्टाफहरूलाई गाइड गर्ने कुराहरूमा हामी ओपनली कुराकानी गर्दै थियौँ। बिस्तारै बिस्तारै हाम्रो अलिकति नजिक हुँदै गयो अनि विवाह गरौँ भन्ने निर्णय गरेर विवाह गऱ्यौँ हामीले। त्यस्तो हो।
हजुर, सरमा त्यस्तो के खास देख्नुभयो र उहाँलाई नै जीवनसाथी बनाउनु भयो त यहाँले?
जीवनशैली एकदम सादगी हो।
हजुर।
किनभने हामीले त्यो उमेरको मान्छेमा हेर्ने त के हो त भन्दाखेरि उहाँहरूको आचरण होइन, सादगीपन र व्यवहार, त्यही त हो हेर्ने त होइन। त्यसैले गर्दाखेरि मलाई लाग्छ त्यो चाहिँ मेरो लागि चाहिँ प्रभाव पार्ने विषय थियो जस्तो लाग्छ मलाई।
2049 साल, त्यो समयमा त जातभातको कुरा एकदमै निकै कडा थियो। त्यो बेला बाहुन छेत्री परिवारको जीवनसाथी रोज्ने निर्णय गर्दा कतिको डर अप्ठ्यारो महसुस भयो त?
मेरो साइडमा चाहिँ के भयो भने हाम्रो जनजाति र हामी फेरि जुन समाजमा बस्यौँ त्यो समाजबाट चाहिँ प्रायः 8-9 देखि चाहिँ छोरीहरूलाई लाउरेसँग बिहा गराउने प्रचलन हो कि हाम्रो चाहिँ, होइन।
हजुर।
त्यसैले गर्दाखेरि त्यो प्रचलन भएको ठाउँमा मैले पढ्नु नै एउटा अलिकति साहसिक काम थियो। खास गरी त्यसको श्रेय मेरो बुवालाई जान्छ र पढ्नुपर्छ भन्ने थियो। बुवाले चाहिँ जहिले पनि पढेको विद्या चाहिँ कसरी चोरेर लाँदैन भन्नुहुन्थ्यो कि, त्यसै गरेर पढिरहेको थियो। अनि अलिकति मैले अब ब्याचलरमा पुग्ने बेला भएपछि चाहिँ मलाई एकदमै धेरै हाम्रो गाउँ समाजमा एउटा चर्चाको विषय चाहिँ के हुन्थ्यो भने यसले चाहिँ अलिकति धेरै पढ्यो, अब हाम्रो समाजकै दाजुभाइ पुरुषहरू त फेरि लाउरे नै हुन जाने चलन हो नि त। अनि यो अब एउटा आफ्नो लेभलभन्दा अलिकति माथिल्लो स्तरमा चाहिँ उच्च स्तरको अध्ययन गरेपछि अब यही स्तरको अध्ययन गरेको चाहिँ जनजाति केटाहरू अथवा गुरुङ केटाहरू चाहिँ अलिक कमै छ, अब यो जातमा बस्दैन, त्यो एकदमै व्याप्त थियो कि एकदमै त्यो कुराहरू सुरु भइसकेको थियो।
पहिल्यै सुरु भइसकेको थियो,
तर मैले त्यसलाई चाहिँ वास्ता नगरिकन पढ्दै गएँ, किनभने म त्यता त्यो मेरो ध्यानै थिएन होइन। त्यस पछाडि जब मैले उहाँलाई चुज गरेँ अनि हामीले बिहा गऱ्यौँ, त्यस पछाडि चाहिँ अलिकति गाह्रै भयो स्वीकार्नलाई। कुन मानेमा स्वीकार्न गाह्रो भन्दाखेरि इभन उहाँले पछि पनि भन्नु होला, उहाँ काठमाडौँ आउनु भएको थियो, उहाँ मास्टर्स पनि गर्दै हुनुहुन्थ्यो त्यति बेला टियुमा। अनि हामी इलाममै पाँच थरमा बिहा गऱ्यौँ, दर्ता गऱ्यौँ। अनि पछि जब उहाँको इलाममा, मेरो पाँच थर भएको हुनाले दुवैजनालाई हामीलाई इलाममा सारियो होइन, सजिलो भयो। त्यति बेला उहाँ पढ्नलाई यहाँ टियुमा आउनुभएको थियो इक्जाम दिन। अनि मेरो यहाँ एकजना दिदी हुनुहुन्थ्यो कि, अनि उहाँलाई चाहिँ एकदम अप्रत्यक्ष रूपमा उहाँले फोन गर्नुभएछ क्या, म यमुनाको साथी हो, यमुनाले त यसरी बिहा गरेछ नि त दिदी हो कि भनेर सोध्नु भएछ क्या। अनि।
दिदीले हुँदै होइन, त्यो हुनै सक्दैन भनेर एकदम उहाँले एकदम अडान लिनुभएछ होइन। अनि फर्केर आएर उहाँले के भन्नुभयो भने तिमी माथि त साह्रै ठुलो विश्वास रहेछ होइन, यो त ठुलो घात हुन्छ कि क्या हो परिवारलाई त भन्नुभयो। हामीले घरतिर भनेको थिएन होइन। अनि त्यस पछाडि हामीले घरमा भनेपछि त्यो सबैलाई चाहिँ एउटा कस्तो भयो भने अब मेरो त बुवा मात्रै, आमा हुनुहुन्थेन। अनि एउटा कस्तो भइगयो त्यहाँ भन्दाखेरि अरूलाई चाहिँ भन्ने बाटो भयो कि हामीले भन्दै थियौँ नि जातमा बस्दैन भनेर भन्ने एउटा बाटो भयो। त्यो चाहिँ बुवालाई सबभन्दा गाह्रो भयो क्या। त्यसैले गर्दाखेरि अब हामीलाई भन्दाखेरि कहाँ छेत्री बाहुनसँग बिहा गरेपछि त त्यो भइहाल्छ नि भन्ने एउटा छ नि, त्यो होइन कि आफ्नो आफ्नो सुप्रिमेसी, आफ्नो आफ्नो इगो, आफ्नो आफ्नो प्रचलन, आफ्नो आफ्नो बुझाइहरू त्यो छँदैछ होइन। त्यसैले गर्दा त्यति बेला चाहिँ उहाँतिर भन्दा यता चाहिँ अलिकति सुरुमा गाह्रो भयो। तर त्यस पछाडि त अर्को वर्ष हाम्रो छोरी जन्म्यो। छोरी जन्मेपछि बुवा हामीसँग चाहिँ आउनुभयो। त्यस पछाडि यो वर्षसम्म बुवा हामीसँगै हुनुहुन्थ्यो।
र छोरी जन्मिसके पछाडि चाहिँ फेरि पहिलाको जस्तै पारिवारिक माहौल भयो, आउजाउ हुन थाल्यो
अनि बुवा आउनुभयो। बुवा अनि आमा नभएको कारणले हामीलाई सजिलो पनि भयो। बुवा फुल टाइममा हामीसँग हुनुभयो। त्यस पछाडि उहाँलाई कसले के भन्छसँग चासो नै भएन कि।
हजुर। र विष्णु सरलाई सोध्न चाहे, जब तपाईँले घरमा अन्तर्जातीय विवाहको कुरा राख्नुभयो, परिवार समाजबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनुभयो, कतिको चुनौती भयो?
यसो थियो, म पहिल्यैदेखि पनि अलि यस्तो खालको कुराहरूलाई त्यति विश्वास नै गर्दैन थिएँ। आमा अलि कन्जर्भेटिभ हुनुहुन्थ्यो, बुवा चाहिँ एकदम रूपान्तरणकारी हुनुहुन्थ्यो। त्यसले गर्दा खासै अप्ठ्यारो भएन। अनि आमालाई पनि त्यति हामीले भनेपछि अब छोरो कमाउने सुरु गरेको अब ठिकै छ उसको जिन्दगी भन्ने खालको भयो। खासै परिवारभित्रैबाट त्यो तहको हामीलाई अप्ठ्यारो भएन। तर पनि समाजमा भन्ने त हाम्रो बुवा गाउँ पञ्चायतको सचिव हुनुहुन्थ्यो। सचिवको छोराले त गुरुङनी बिहा गर्यो अरे भन्ने यताउति गर्ने ओर्ने गर्थे। पछि अब यमुना त्यहाँ गइसकेपछि चाहिँ फेरि सबै गाउँ टोल सबै जतिले चिनेको थिए सबै पोजिटिभ भयो। हो, ऊ त आफू बराबर पढेको एकदमै सिन्सियर खालको, फेरि उसले त्यो अहिलेसम्म पनि पारिवारिक उसहरूमा एकदमै मभन्दा धेरै डिसिप्लिन छ कि ऊ कसलाई सम्मान गर्ने, ऊ गर्ने, मिलाउने, बोलाउने, खुवाउने, यताउता त्यो सबै उसको त्यो देखेपछि एकदमै फेरि त्यो 180 डिग्रीमा गाउँ पनि फर्क्यो, राम्रो ठुलो पढाए मान्छे रहेछ भन्ने हो। अर्को कुरो अब हामी त्यहीँ गाउँमै बसिरहेको भएदेखि आलोचना प्रति आलोचनाहरू हुन्थ्यो होला। हामी वास्तवमा बस्दै बसेनौँ। मेची प्रोग्राममा त्यो डच प्रोजेक्ट थियो, बेसरी पैसा दिन्थ्यो। यो त सरकारी जागिर 1200-1300 हुँदाखेरि त्यहाँ 26-27 हजार पैसा आउँथ्यो। दुईजनाले उ गऱ्यौँ, कोटेश्वरमा घर बनाइहाल्यौँ त्यो पैसाले तलब सलबले। अनि घर बनाएपछि बुवा आमाहरू नि सबै यतै ल्यायौँ। त्यसै त्यसै ल यिनीहरू त राम्रो गरे भन्ने भयो। नेदरल्यान्डतिर पढ्न गयौँ, दुवैजना सँगै मास्टर्स गर्न गयौँ। त्यहाँ पनि अलिकति पैसा जम्मा भयो, ल्याएर घरमा तला थप्न थाल्यौँ। अनि यसो यसो गर्दै प्रोजेक्टतिर काम गर्न थालेपछि ठ्याक्कै हामीलाई त्यो आलोचना नकारात्मक हो भन्दा पनि प्रगति गरे, अब त केही नहुने रहेछ, यस्तो जातभातको कुरो होइन रहेछ, विष्णुको कस्तो राम्रो छ, कसरी गरेको छ, बुहारी त पढेकै चाहिने रहेछ भन्ने खालको भयो। अनि माहौल परिवर्तन भइहाल्यो। तर गाउँमा चाहिँ एकदमै थियो। मलाई नै पहिला पनि हाम्रो बुवा आमाहरूलाई प्रेसर गर्ने, बाहुनकै छोरी बिहा गर्नु, छेत्रीको पनि होइन, बाहुनकै, बाहुन पनि कुमाई नै, हाम्रो चाहिँ शिवाकोटी प्रसाईहरू यिनीहरू चाहिँ हाम्रो कुटुम्ब भन्थे, तिनीहरूभित्रैबाट बिहा हुनुपर्छ भन्ने खालको भनिराख्थे हाम्रो आफन्तहरूले पनि। तर अब त्यसलाई हामीले धेरै वास्ता पनि गरेनौँ र त्यो चाहिँ पछि अब नोन इस्यु भएर गयो।
हजुर। र अघि नै म्यामले पनि भनिसक्नुभयो, मान्छेको आफ्नो जातअनुसारको संस्कृति हुन्छ, परम्परा हुन्छ, त्यसको बाउन्ड्री हुन्छ भन्नुभयो। तपाईँ एउटा गुरुङ जातबाट बाहुनमा जाँदाखेरि संस्कृति संस्कारमा चाहिँ कतिको प्रभाव पर्यो, कतिको अप्ठ्यारो भयो तपाईँलाई त्यो संस्कार त्यो संस्कृतिलाई चाहिँ तपाईँले त्यसलाई स्वीकार गर्नको लागि?
कुनै त्यो सांस्कृतिक कुराहरू र धार्मिक कुराहरूमा चाहिँ मेरो आफ्नो मान्यता के हो भने त्यो धर्मलाई टेकेर त्यो संस्कृतिलाई टेकेर कसैलाई विभेद गर्छ भने त्यो चाहिँ म मान्दै मान्दिनँ भन्ने हो मेरो। तर त्यसले चाहिँ संस्कारलाई जोगाउँछ, धर्मलाई जोगाउँछ, नातागोतालाई सम्बन्ध जोडाउँछ, संस्कारलाई चाहिँ रूपान्तरण गर्छ, अर्को पुस्तालाई हस्तान्तरण गर्छ भने त्यो गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसैले गर्दाखेरि हिन्दू होस् कि बौद्धिस्ट होस् होइन, तर राम्रो कुरा चाहिँ दुवैबाट लिने, नराम्रो कुरा कुनैको पनि नलिने भन्ने मेरो आफ्नो चाहिँ एउटा मान्यता हो। उहाँहरूले मानिआएको कुरामा दखल नपारिदिने बित्तिकै त सहज भयो नि। जस्तो उहाँले भन्नुभयो आमा कन्जर्भेटिभ हुनुहुन्थ्यो भनेर, अब आमालाई मैले के भनेको थिएँ भने जस्तो तिज भनौँ न होइन, तपाईँलाई त्यसमा आस्था छ, मानिआएको कुरा हो, तपाईँ मान्नुहोस् र त्यो मान्नको लागि चाहिने सबै व्यवस्था पनि म गरिदिन्छु। लुगाफाटो किन्नेदेखि लिएर दर खानेदेखि लिएर नाचगान गर्नेदेखि लिएर आफन्त बोलाउनेदेखि चेलीबेटी बोलाउने सबै म गरिदिन्छु, म पनि त्यसमा समाहित हुन्छु, तर मलाई व्रत बस्न भनेर चाहिँ नभन्नु, किन मैले जिन्दगीमा व्रत बसेको छैन। मेरो आफ्नो विश्वास के हो भने उहाँले पनि भनिरहनुहुन्छ आचरण एकातिर राखेर व्रत बसेर के हुन्छ भन्नुहुन्थ्यो है। त्यसो भनेपछि मलाई त मेरो आचरण ठिक छ भने व्रतै बसिरहनुपर्छ भन्ने मेरो मान्यता होइन। त्यसैले गर्दा म तपाईँलाई पनि चिज नमान्न भन्दिनँ, मान्ने सबै पुरा गरिदिन्छ, तर तपाईँले नि मलाई व्रत बस्नु नभन्नु भनेको थिएँ मैले कि आमालाई। त्यसो भनेपछि त्यो बेलादेखि नै एकदम स्थापित मान्यता जस्तो भएको थियो कि। त्यसैले गर्दाखेरि त्यो चाहिँ मलाई लाग्ने के हो भने कुनै ठाउँमा तर्क छ, कुनै ठाउँमा चाहिँ हामीले त्यसलाई रूपान्तरण गरेर लानुपर्छ भनेदेखि कहिलेकाहीँ जातलाई देखाएर पनि सहज हुन्छ कि मेरोमा यो थिएन म गर्दिनँ, यो कुरा चाहिँ मलाई मान्य छैन भन्न नि पाइयो, सहज हुन्छ नि त त्यसले अलिकति रूपान्तरण गर्नलाई उहाँलाई मान्नलाई भन्दा पनि।
हजुर। यो सँगसँगै मलाई एउटा कुरा जोड्न मन लाग्यो है, जस्तै दसैँ आउँछ, दसैँमा टिका लगाउने आफ्नो छुट्टै चलन छ होइन, यता बाहुनको छुट्टै छ, यता गुरुङको छुट्टै छ। कसरी लगाउनुहुन्छ? दुइटै संस्कृति अनुसार लाउनुहुन्छ कि यता सर्कोमा लाउँदाखेरि चाहिँ बाहुन छेत्री अनुसार नै, फेरि यता ससुराली जाँदा यता गुरुङतर्फकै अनुसार नै?
त्यही गर्छौँ, त्यस्तै गर्ने। तर एउटा के हो भने एउटा युनिक चाहिँ कहिलेकाहीँ यमुनालाई हिन्दू धर्मको उसमा गर्नलाई कताकति बाहुनहरूबाट त्यो फिलिङ आउँथ्यो। बाहुनहरूलाई हामीले सिधै भनिदिन्थ्यो, गुरु तपाईँको लिमिट यति हो। अनि उनीहरूले पनि बुझेर फेरि यमुनाको अरू व्यवहार देखेर पनि उनीहरू एकदमै खुसी भए। त्यो दान दिने ओर्ने के गर्ने ओर्नेमा त बाहुनहरूलाई अलि नराम्रो क्वालिटी यस्तो उस्तो गर्छ नि, उसले चाहिँ दान दिने भने सबभन्दा राम्रो क्वालिटीको सबभन्दा ऊ गर्नुपर्छ भने बाहुन हुन्। अनि उनीहरूले पनि पोजिटिभ, उनीहरू पनि पोजिटिभ हुन थाले।
बाहुनलाई खुसी बनाएपछि त सकिहाल्यो होइन।
एउटा अर्को दसैँ तिहारको बेलामा कस्तो भने कतिवटा हाम्रो घरमा र हाम्रो आफन्त जो हामीसँग आउने सर्कल छ टिकाहरू लाउन, त्यसमा चाहिँ यमुनाले चेन्ज पनि गरिदियो। छोरीहरूलाई छोराहरूलाई टिका लाउन पैसा नदिने, छोरीहरूलाई मात्रै दिन्थे। डिस्क्रिमिनेसन त गर्दैन कि 5-5 रुपियाँ दिने भयो नि, 100 100 हजार हजार जति दिने भयो नि एउटै दिने हो सबैलाई भनेर। अहिले त हाम्रो परिवार हाम्रो त्यो सर्कलमा त चलनै त्यस्तो छ होइन।
बस्यो त्यो।
अनेस्टली म त त्यति धेरै गुरुङको कल्चरमा पर्दा नि परिनँ के, यहीँ काठमाडौँमै बसियो, कहिले काहीँ त्यहाँ गयो यसो एकैछिन गयो त्यो खायो आयो। टिका लाउने बेलामा उहाँहरूले सेतो टिका लगाइदिनुहुन्छ। त्यहाँ जाँदा पनि उहाँहरूसँग म एकदमै खुसी भएर बसेर रक्सी सक्सी नि खाइदिन्थेँ। अब गुरुङहरू कहाँ त।
हजुर, हामी यति बेला जीवन यात्रामा कुराकानी गरिरहेका छौँ। हाम्रो आजको अतिथि हुनुहुन्छ खाद्य सुरक्षा विज्ञ यमुना घले र द्वन्द्व व्यवस्थापन विज्ञ डाक्टर विष्णुराज उप्रेती। म हुँ तपाईँहरूको नै प्रस्तोता रमा ढुङ्गाना, यहाँहरूसँगै छु। तपाईँले हामीलाई रेडियो नेपालको एफएम ब्यान्ड 98 101 103 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। सँगसँगै अनलाइनमा हुनुहुन्छ भने हाम्रो आधिकारिक वेबसाइटहरू www.radionepalonline.com, www.radionepal.gov.np मार्फत संसारको जुनसुकै कुनाबाट पनि प्रत्येक शनिबार ठिक यही समयमा हाम्रो कार्यक्रम सुन्न सक्नुहुनेछ। हामीसँग हुनुहुन्छ डाक्टर यमुना घले र डाक्टर विष्णुराज उप्रेती। अब कुरा गरौँ तपाईँहरूको वर्तमान स्थितिको बारेमा र देशको नीति निर्माणमा भइरहेको योगदानको बारेमा। यमुना म्यामलाई सोध्न चाहे, तपाईँ हाल राष्ट्रिय योजना आयोगको खाद्य सुरक्षा समितिमा विज्ञ हुनुहुन्छ। देशमा भोकमरी हटाउन र कृषिलाई सुधार्न अहिले कस्ता कस्ता नीति तथा योजनाहरूको काम गर्दै हुनुहुन्छ त?
वर्तमान अवस्था चाहिँ खाद्य सुरक्षाको दृष्टिकोणले हेर्ने हो भने र पोषण सुरक्षाको दृष्टिकोणले हेर्ने हो भने अलि जटिल छ। अहिले हामीले देशको अवस्था हेर्ने हो भने जस्तो 56% जनसङ्ख्या चाहिँ अझै पनि हामीलाई चाहिने न्यूनतम पोषण तत्त्वबाट चाहिँ वञ्चित छ भनेर भनिन्छ होइन। उदाहरणको लागि अहिले हाम्रो छलफल चाहिँ के भइरहेको छ भनेदेखि उत्पादनमुखी र त्यसलाई चाहिँ सकेसम्म स्थानीयकरण गर्ने, स्थानीय सरकारको जिम्मेवारी, स्थानीय सरकारलाई सबलीकरण गर्ने र त्यहीँको जनशक्तिलाई त्यहीँको सरकार चाहिँ उत्तरदायी भएर काम गर्ने खालको र त्यस्तो इमर्जेन्सी पर्यो, भोकमरी पर्यो अथवा कुनै रोग व्याधि आयो, कुनै भुइँचालो आयो, कुनै यस्तो चाहिँ विपद आयो भने त्यति बेला सरकारले, सङ्घीय सरकार, प्रादेशिक सरकार र अनि विदेशी दात्री संस्थाहरूले हेर्ने त छँदैछ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर अहिलेलाई चाहिँ हामीले त्यता जानुपर्छ भन्ने एउटा रूपान्तरणमुखी काम गर्नलाई चाहिँ हामी अहिले लागिरहेका छौँ।
हजुर, र यो सँगसँगै मैले विष्णु सरलाई सोध्न चाहेँ, तपाईँले नीति अनुसन्धान प्रतिष्ठानको नेतृत्व गर्नुभयो, देशको नीति बनाउने र द्वन्द्व व्यवस्थापन गर्ने तपाईँको यो विज्ञताले चाहिँ द्वन्द्व त जहाँ पनि हुन्छ नि त, तपाईँले त यो अनुभव लिइसक्नु भएको छ, यो सम्बन्धी तपाईँले विषयगत किताबहरू पनि लेख्नु भएको छ होइन, 100वटा किताब पनि लेखिसक्नु भएको छ। सामान्यतया द्वन्द्व व्यवस्थापन गर्नको लागि चाहिँ के के कुराहरू आवश्यकता पर्छ?
यस्तो सबभन्दा पहिला द्वन्द्व किन हुन्छ भनेर बुझ्नुपर्छ। द्वन्द्वरहित समाज हुँदैन, समाजमा द्वन्द्वहरू भइराख्छन्। त्यसको कारण के हो भन्दाखेरि प्रत्येक व्यक्तिको चिन्तन बुझाइ फरक हुन्छ।
उसको कार्यगत शैलीहरू फरक हुन्छ, विधि प्रक्रियाहरू पनि कतिपय केसमा बाझिएका हुन्छन्। यी कारणहरूले गर्दा एउटै मुद्दालाई पनि उसको हेर्ने दृष्टिकोण फरक हुन्छ। त्यस कारणले समाजमा द्वन्द्वहरू आउँछन्, त्यो एकदम स्थापित मान्यता हो। त्यस कारणले समाजमा द्वन्द्व छन् भनेर चिन्ता गर्नु पर्दैन। द्वन्द्वविहीन समाज सम्भवै छैन, किनभने मान्छेको अवचेतन मस्तिष्कदेखि मनोमस्तिष्कबाट द्वन्द्व सृजना हुने हुनाले त्यो रहन्छ। तर द्वन्द्वबाट हिंसात्मक फर्ममा जान लाग्यो भने चाहिँ हामीले त्यसलाई नियन्त्रण गर्नुपर्छ, रोक्नुपर्छ र व्यवस्थापन गर्नुपर्छ। त्यसलाई द्वन्द्व व्यवस्थापन भन्छन्। र त्यो द्वन्द्व व्यवस्थापनमा नभई नहुने कुरो चाहिँ के हो भने अरूको कुराहरू सुन्ने, त्यो के कारणले चाहिँ त्यो सृजना भएको हो त्यसलाई बुझ्ने सही तरिकाले। कतिपय द्वन्द्वहरूको सृजना कसरी हुन्छ भने कम्युनिकेसन भन्छ नि, सञ्चार सही नभएको कारणले 80% द्वन्द्व चाहिँ सही सञ्चार नभएको कारणले सृजना हुँदो रहेछ, गलत बुझाइले। अब मैले ठिक भने जस्तो लाग्छ, तपाईँले बेठिक बुझिदिनु भयो भने त समस्या आइहाल्यो होइन। उसले एउटाले एक थोक भनेको छ, अर्कोले अर्कै तरिकाले बुझ्यो। त्यसकारण यो बुझाइ अत्यन्त महत्त्वपूर्ण हुँदो रहेछ, एउटा पाटो त्यो। दोस्रो पाटो सधैँभरि द्वन्द्वमा प्रयोग हुने के हो भने कम्प्रोमाइज भन्छ कि, एउटा चाहिँ सहमतिमा आउने, अलिकति आफूले पनि छोड्ने, अलिकति ऊ पक्षले पनि छोड्छ, मध्यमार्ग खोज्ने, बिच बाटोबाट जाने। कहिल्यै पनि 100% मेरो हो भनेर अडान लियो भने त्यसलाई कन्फ्रन्टेसनमा गइहाल्छ होइन। त्यो एउटाले जित्ने अर्कोले हार्ने हुन्छ। अदालतमा गयो भने पनि हुने त्यही हो, एउटाले जित्छ अर्कोले हार्छ। त्यस कारणले समाजमा चाहे परिवारमा होस्, चाहे घरमा होस्, स्कुलमा होस्, राजनीतिक दलहरूमा होस्, देशमा होस्, जहिले पनि द्वन्द्वमा सबैभन्दा बढी अभ्यासमा आउने भनेको मध्यमार्गी बाटो, त्यसलाई कम्प्रोमाइजको बाटो भन्छ। अलिअलि लिने, अलिअलि छोड्ने, मिलेर जाने, सहमतिमा अगाडि बढ्ने, यो अत्यन्त महत्त्वपूर्ण बाटो यो हुन्छ। तर सधैँभरि सबै ठाउँमा कम्प्रोमाइजले मात्रै काम गर्दैन। कतिपय ठाउँमा तपाईँको चाहिँ अडान राख्नुपर्ने पनि हुनसक्छ होइन, त्यो ट्याक्टिस हुन्, तर अडान राख्छ, अडान राखेर पुरा गराउनु पर्ने पनि हुन्छ। कतिपय थकाउने, गलाउने, हैरान पारेर ल केही लागेन भने, उदाहरणको लागि तपाईँको सङ्गठनिक द्वन्द्वमा तपाईँको कार्यालयमा एउटा कोही यस्तो समस्या सृजना गर्ने मान्छे छ, सधैँ निवेदन लिएर आउँछ, दुःख दिन्छ, के गरिराख्छ भने तपाईँले त्यो निवेदन हालिदिने, हेर्दैछु है भाइ भन्ने, अलिकति पछि समय भएपछि त्यो त्यतिकै सेलाएर इस्यु नै सेलाएर नि जाँदो। त्यस कारणले यो रणनीति महत्त्वपूर्ण हुन्छ क्या द्वन्द्वमा, कुन बेला कसरी कसलाई ह्यान्डल गर्ने हो होइन। द्वन्द्व दुईटा पक्ष चाहिन्छ, दुईटा पक्ष नभए द्वन्द्व हुँदैन। त्यो दुईटा पक्षको चाहना, उसको इन्ट्रेस्ट, उसको क्यापासिटी, उसको पर्सपेक्टिभ, उसको अन्डरस्ट्यान्डिङलाई पहिला प्रपर एनालिसिस गर्ने, एनालिसिस गरिसकेपछि साझा बुँदा के छन् पत्ता लगाउने, त्यही साझा बुँदाबाट विकास गर्ने। त्यसको लागि लगातार रूपमा इङ्गेजमेन्ट भन्छौँ हामीले होइन, प्रोएक्टिभ इङ्गेजमेन्ट, सक्रिय भएर गर्ने पाटो हुन्छ र यसरी द्वन्द्वलाई व्यवस्थापन गर्नुपर्छ। मैले त नेपालको सशस्त्र द्वन्द्वको बारेमा पनि धेरै काम गरेँ, त्यति बेलाका वरिष्ठ नेताहरूसँग बसेर नि काम गरेँ। अहिलेको राष्ट्रपतिजी चाहिँ संयोजक हुनुहुन्थ्यो, शान्ति समिति थियो, त्यो शान्ति समितिको विज्ञ सदस्य भएर पनि मैले, उहाँ अध्यक्ष, म विज्ञ सदस्य, जनकराज जोशीजी मन्त्रालयको तर्फबाट सचिव भएर पनि हामीले काम गऱ्यौँ। कन्फ्लिक्टको बारेमा चाहिँ यो हो। अलिकति तपाईँले नीतिको पनि जोड्नुभयो अघि होइन। मैले मेरो जीवनमा एउटा अत्यन्तै महत्त्वपूर्ण र सन्तोषजनक मलाई लागेको काम मध्येको चाहिँ यो नीतिमा पनि हो। नीतिमा चाहिँ हामीले प्रत्यक्ष रिपोर्ट गर्नुपर्ने प्रधानमन्त्रीलाई, प्रधानमन्त्री कार्यालय मार्फत नेपाल सरकारलाई सहयोग गर्नुपर्ने। हाम्रा काम तीनवटा थिए। एउटा नयाँ नीति के कस्ता आवश्यक छन् भनेर त्यसको अध्ययन अनुसन्धान गरेर यी नीति आवश्यक छन् है भनेर नेपाल सरकारलाई सिफारिस गर्ने थियो। दोस्रो थियो भइराखेका मौजाद नीतिहरू चाहिँ प्रभावकारी भएका छन् कि छैनन्, प्रभावकारी भएका छैनन् भने कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर अध्ययन अनुसन्धान गरेर सिफारिस गर्ने। अर्को चाहिँ मन्त्रालयहरूले आवश्यक ठानेमा हामीले उहाँहरूलाई नीति बनाउन सहयोग गर्ने। यो तेस्रो चाहिँ त्यति धेरै हामीले गर्न पाएनौँ। र नेपालमा एउटा जड समस्या अहिलेसम्म यत्रो यो जेन्जी विद्रोह हुनुको कारणदेखि लिएर हाम्रो यो यत्रो लामो अवधिमा पनि हामीले अपेक्षाकृत विकास गर्न सक्नुको एउटा कारण चाहिँ के रहेछ भने हाम्रा नीतिहरू प्रभावकारी नभएको देखियो हाम्रो अनुसन्धानले। र जनताले छानेका प्रतिनिधिहरूले छलफल गरेर बनाउनु पर्ने त्यो नमिलेको कारणले पनि हाम्रा नीति प्रभावकारी भएका रहन्छन्। यो छैन भनेर हामीले संसदलाई सेन्सेटाइज गर्ने भन्छ नि, त्यो गर्न सफल भयौँ। हामीले संसदसँग सहकार्य गऱ्यौँ, उहाँहरूलाई जानकारी गरायौँ र नीति बनाउँदाखेरि जनताले छानेका जनताका प्रतिनिधिहरूले आफ्नो निर्वाचनमा लेखिएका घोषणापत्रहरूलाई नीतिको रूपमा परिणत गर्नुपर्छ कि जसले जित्छ नि, जित्ने पार्टीले त आफ्नो घोषणापत्र कार्यान्वयन गर्ने हो भोलि सरकारमा गएपछि, त्यो घोषणापत्रलाई नीतिमा परिवर्तन गरेर कार्यान्वयनमा लानुपर्छ भनेपछि त अहिलेसम्म भएको थिएन। अब यो सरकारले सायद गर्ला। यो चाहिँ मेरो लागि एउटा अत्यन्तै महत्त्वपूर्ण र राष्ट्रिय सरोकारको सवाल हो।
तपाईँ यति बेला कार्यक्रम जीवन यात्रा सुनिरहनु भएको छ। हामीसँग हुनुहुन्छ देशको नीति निर्माण र अनुसन्धानका दुई प्रतिष्ठित विज्ञ, साथै विक्रमसम्म 2049 सालदेखि एउटा सुन्दर अन्तर्जातीय सहयात्रामा रहनुभएका साहसी जीवनसाथी डाक्टर यमुना घले र डाक्टर विष्णुराज उप्रेती। अब हामी एउटा निकै रमाइलो र छरितो ऱ्यापिड फायर राउन्डमा प्रवेश गर्दैछौँ। प्रश्न सोध्छु, तपाईँहरूले नसोचिकन एकदम छिटो छिटो एन्सर दिनुपर्ने हुन्छ है त। सुरु गरौँ। दुवैमध्ये बढी कडा स्वभावको को हो?
यमुना।
घरको भान्सामा नयाँ परिकार पकाउन कसलाई बढी जागर चल्छ?
बाफ्रे, सबै यमुनालाई, मलाई केही छैन।
ल, एउटाले लेखेको अनुसन्धान वा लेखेको पहिलो कमी कमजोरी कसरी औलाउँछ?
अर्को साथीलाई दिने। मैले लेखेको यमुनाले सबभन्दा पहिलो रिडर ऊ हो, उसले लेखेको म फिडब्याक दिन्छु।
नयाँ ठाउँ घुम्न जान वा ट्रेकिङ जान बढी हतार कसलाई हुन्छ?
त्यो पनि यमुनाले नै हो।
ला, सरको त केही आएन त, सबै म्यामकै मात्र आयो त। घरको आर्थिक हिसाब किताब बजेट कसले मिलाउँछ?
सबै यमुनाले हो।
कोठाभरि किताब थुपारेर मध्यरातसम्म पढिरहने बानी कसको छ?
त्यो चाहिँ मेरो छ।
विवाहको एनिभर्सरी वा जन्मदिनको मिति बढी कसले बिर्सिन्छ?
म भयो यमुनाले भने सम्झिन्छु कतिपल्ट त।
हजुर, तपाईँहरूको यो 3 दशक लामो अन्तर्जातीय सम्बन्धलाई परिभाषित गर्ने एउटा शब्द?
विश्वास हो त।
विश्वास।
दुवैको एउटै आयो त, विश्वास।
यो हो, विश्वासै हो नि, अविश्वास गरेर खतम भयो।
देशको नीति सुधार्न गाह्रो कि समाजको रीति सुधार्न?
समाजको रीति सुधार्न अलि बढी समय लाग्छ।
अलि जटिल छ।
एक अर्काको जीवनमा तपाईँहरूको भूमिका कडा आलोचक कि परम मित्र?
मध्यममार्गी नै हो, कहिलेकाहीँ आलोचना पनि गरिएको छ, कहिलेकाहीँ असन्तुष्टि जाहेर पनि गरिएको छ, तर मूलत परम मित्रकै।
त्यो इन्टेन्ट चाहिँ भन्ने हुन्छ, नियत चाहिँ राम्रो होस् भन्ने नै हुन्छ कि होइन। कहिलेकाहीँ जस्तो उहाँले अब एउटा भनिहाल्छु, अब उहाँले भन्नुभयो होइन, अघि छुटाउनु भयो, जस्तो अब यो नीति अनुसन्धान प्रतिष्ठानको 3 वर्षको अनुभव उहाँले सङ्गालो किताब लेख्नु भएको छ, पाण्डुलिपि तयार छ हाम्रो होइन। अहिले हामी अब यो चाहिँ कुलिङ पिरियडमा भएर बसिरहेका छौँ, त्यो पाण्डुलिपि तयार भएको छ कि। अनि त्यो पाण्डुलिपि चाहिँ अब फर्स्ट रिडर त मै हो, उहाँले भने जस्तो जति पनि किताबहरू आउँछ त्यो रिडर चाहिँ मै फर्स्ट रिडर नै। अनि त्यसमा चाहिँ कति कति बेला चाहिँ एकदम क्रिटिकल कमेन्टहरू चाहिँ मेरो रहन्छ कि त्यहाँ, त्यो किनभने त्यो क्रिटिकल कमेन्टहरू रहँदाखेरि त्यो सुधार होस् अथवा त्योबाट भोलि फेरि अर्को समस्या नसिर्जियोस् भन्ने हो नि त मेरो त। अनि त्यसो भयो भने चाहिँ हामी त्यो कमेन्ट नै त्यो थाती राखेर त्यो एक हप्ता जति त्यो कमेन्ट गर्ने कामै थाती राखेका छौँ कि, त्यसरी पनि राखेका छौँ। अनि त्यसमा फेरि अनि किनभने त्यही बेलामा पस्यो भनेदेखि त त्यही आँखाले हेरिन्छ नि त, अनि त्यसैले त्यसरी पनि गरिन्छ, क्रिटिकल होइन्छ तर सुधारको लागि हो त्यो।
हजुर, ऱ्यापिड फायर राउन्डमा एकदमै रमाइलो छरितो जवाफको कुराकानी भयो, स्टुडियो एकदमै रमाइलो बनायो होइन। अब यस पछाडि अलिकति व्यवहारिक प्रश्न पनि सोध्न चाहे, हजुरहरूलाई यो विवाह भनेको के हो जस्तो लाग्छ त?
मलाई भन्नुहुन्छ भनेदेखि चाहिँ यो चाहिँ अवस्था हेरिकन हुँदो रहेछ कि, अवस्थाले डिटर्मिन गर्छ जस्तो लाग्यो मलाई चाहिँ। त्यो किन आयो मलाई भन्दाखेरि त्यति बेला हामीले जुन तरिकाले बिहा गऱ्यौँ, हामीले 5 थरमा छ हाम्रो दर्ता, बिहाको दर्ता 5 थरको एउटा वडा कार्यालयमा छ होइन, फिदिममा। अनि त्यहाँ त्यति बेला हामीले दर्ता गर्दाखेरि 5 रुपियाँको टिकट टाँसेर त्यहाँ दर्ता गरेको होइन। त्यही भएर हामीले जहिले पनि भन्छौँ 5 रुपियाँको बिहा हो, धेरै खर्च गरेर टिक्ने, थोरै खर्च गरेर नटिक्ने हो र हाम्रो 5 रुपियाँ टिकिरहेछ भन्छौँ हामीले होइन।
रातो नोटले चलिरहेछ।
त्यसैले चलिरहेछ भनेर पनि भन्छौँ होइन। तर अहिले अब लगत्तै हामीले बिचमा चाहिँ अब भान्जी थियो हामीसँग, भान्जीको बिहा गऱ्यौँ, छोरीको लगत्तै हामीले अस्ति भर्खर 2 वर्ष अगाडि बिहा गऱ्यौँ। त्यति बेला चाहिँ हामीलाई अलिकति कस्तो फिल भयो भनेदेखि कुनै कुनै कुराहरू यस्तो हुन्छ लाइफमा, आफूले त्यो चाहिँ कुनै कारणले मिस गरेको छ भने आफ्नो सन्तानमा त्यो देख्न चाहँदो रहेछ क्या। अनि त्यसले गर्दाखेरि अब मेरो छोरीको, अब हाम्रो छोरीको चाहिँ यस्तो ठुलो धुमधडाका बिहा गर्नुपर्छ भन्ने छैन, त्यो पैसा हामीलाई देऊ, हामी बरु अर्को 3टा देश घुमेर आउँछौँ भन्ने थियो उसको चाहिँ त्यस्तो चाहना थियो। तर हाम्रो चाहना, खास गरी मेरो, उहाँको भन्दा पनि अझ मेरो चाहना चाहिँ के थियो भने एउटा छोरी छ होइन, छोरा अर्को छ, अब सानो छ अर्को होइन, बेला भएको छैन, एउटा छोरी छ, मजाले गरौँ न, मन फुकाएर गरौँ न, अब एकदम धमाका तालले नसुहाउँदो तरिकाले पनि नगर्ने त, हामी जति छौँ त्यतिसम्म त गरौँ न भनेर धेरै करकापै गरेर छोरीलाई यसरी बिहा गराइयो कि। त्यसैले गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो आवरणमा देखिने बिहा चाहिँ त्यसरी पनि हुँदो रहेछ। तर इन प्रिन्सिपल चाहिँ मलाई चाहिँ तिनवटा कुरा मैले अहिले मेरो छोरीलाई पनि भनिराख्ने, ज्वाइँ साहबलाई पनि भनिराख्ने कुरा र पछि छोरा र बुहारीलाई पनि मैले भन्ने कुरा त्यही हो। सबैभन्दा ठुलो कुरा चाहिँ ट्रस्ट हो क्या, त्यस पछाडि माया छँदैछ र त्यस पछाडि चाहिँ तपाईँले उसलाई चाहिँ अगाडि बढ्नलाई सधैँभरि प्रेरणा दिइरहने हो कि। त्यो अलिकति बिग्रिन लाग्छ के भने हच्काउने त छँदैछ, यसो अलिकति रोक हेर जाऊ भन्ने त छँदैछ, तर अगाडि जानलाई चाहिँ प्रेरित गरिरहने। त्यो मेरो लागि त सबैभन्दा ठुलो चाहिँ ट्रस्ट नै हो। अनि त्यसपछि लभ हो, केयर हो। त्यस पछाडि चाहिँ अलिकति चाहिँ उ त्यो पनि चाहिँदो रहेछ कि सपोर्ट पनि चाहिँदो रहेछ। जस्तो अहिले हाम्रो करियर यहाँसम्म आउनुमा अब त्यो सबैभन्दा ठुलो त अब परिवारमा खास गरी मेरो बुवाको अब दुईवटा बच्चा हुर्काउनलाई उहाँले हेल्प नगर्दा हामी अहिले यो लेभलमा स्पेसली म नआउन पनि सक्थेँ। भनेपछि त म नआउनु भने त उहाँलाई पनि फेरि धक्का पुग्थ्यो नि त होइन।
हजुर हजुर
प्रोफेसनली पनि हुन्थ्यो, इकोनोमिकली पनि हुन्थ्यो, सोसल्ली पनि, सबै हिसाबले। त्यो भए हुनाले मलाई लाग्ने चाहिँ त्यो तिनवटा कुरा चाहिँ हाम्रो बिहाको लागि चाहिँ पूर्व शर्त हो जस्तो लाग्छ कि बिहा टिकाउने अथवा बिहालाई अगाडि बढाउने भन्ने कुरा चाहिँ त्यो चाहिँ पूर्व शर्त जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, सरलाई सोध्न चाहे।
जीवन अगाडि बढाउने सम्झौता हो विवाह भनेको, जसमा चाहिँ विश्वास, आस्था, प्रेमले महत्त्वपूर्ण स्थान राख्छ।
हजुर, र यति बेला हामीलाई सुनेर बस्नुहुने आदरणीय श्रोताहरू, जसले चाहिँ अन्तर्जातीय विवाह गर्नुभएको छ अथवा गर्ने सोचमा राख्नु भएको छ, उहाँ त्यस्तो जोडीहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ एउटा राखी नै हाल्छु, किनभने अहिले एकदमै यो दुईटा सरकारलाई एउटा, समाजलाई एउटा, किनभने अहिले सरकारले विभिन्न हाम्रो प्रदेशतिर अथवा स्थानीय सरकारहरूले पनि कस्तो चाहिँ एउटा पहिला सङ्घीय सरकारले पनि ल्यायो, दलितसँग बिहा गर्यो भने दलित र अदलितको बिहा गर्यो भनेदेखि यति पैसा दिने भन्ने जुन खालको एउटा राख्यो नि, त्यो एकदमै गलत सोच हो भन्छु म चाहिँ कि त्यो एउटा मेरो लागि चाहिँ एकदमै नराम्रो प्रचलन हो त्यो चाहिँ। त्योभन्दा पनि हामीले समाजमा भएको कुरीति हटाउनलाई हामीले शिक्षा मार्फत हुन्छ कि कानुन मार्फत हुन्छ कि समाजमा चाहिँ ओहदामा पुगेको मान्छेले रोल मोडल बन्देर हुन्छ कि कसरी हुन्छ त्यो सुधार्नु पर्नेमा त्यो चाहिँ तिमीले तिमीसँग चाहिँ केही कुरा कमसल छ त्यसैले त्यसको चुक्ता चाहिँ हामी सरकारले गरिदिन्छ भने जस्तो गरी त्यो भने त होच्याएको हो नि त, अपमान गरेको हो कि। त्यो हिसाबले एउटा एकदम नराम्रो प्रचलन त्यो हटाउनुपर्छ भन्ने मेरो मान्यता। मेरो चाहिँ प्रपोजल के हुन्थ्यो भनेदेखि मैले धेरै ठाउँ भन्दै पनि आएको छु, मेरो प्रपोजल चाहिँ के हुन्थ्यो भने पहाड र तराईले बिहा गर्यो भने, सुदूरपश्चिम र पूर्वले बिहा गर्यो भने, एउटा जात र अर्को चाहिँ जातको क्लस्टरले बिहा गर्यो भने प्रोत्साहन स्वरूप बरु के गर्न सकिन्छ, उसको बालबच्चाहरूलाई चाहिँ शिक्षामा इन्सेन्टिभ दिने हो कि भ्याक्सिनमा इन्सेन्टिभ दिने हो कि होइन, त्यो खालको कुराहरू चाहिँ गर्दै हुन्थ्यो जस्तो लाग्छ मलाई एउटा चाहिँ। र समाजमा चाहिँ अहिले साह्रै यो सोसल मिडियाहरूमा हेरिराख्दाखेरि यो दलित अदलितको बिहाको चाहिँ जोडीहरूको केसहरू हेरिराख्दाखेरि त्यो सोसल मिडियामा उहाँले जति ह्याप्पीली चाहिँ पोस्ट गरिरहेको हुन्छ, तर कमेन्ट गर्नेहरूले यति नराम्रो कमेन्टहरू गरिरहेको म देख्छु कि। भनेपछि त्यो समाज हो नि त, त्यो समाजले त उसलाई त यहाँ बस्नै दिँदो रहन्छ कि, समाजमा बस्नै दिँदो रहन्छ, देशमै बस्न दिँदो रहन्छ भने ऊ कहाँ जान्छ त, विदेशिन्छ कि। त्यसैले गर्दाखेरि हामीले त्यो समाज निर्माण गर्ने हो, समाज रूपान्तरण गर्ने हो, यो देश त उसको पनि हो नि, यो समाज त उसको पनि हो नि। त्यसैले गर्दाखेरि यो मलाई लागेको चाहिँ बच्चादेखि नै यो नैतिक शिक्षादेखि लिएर हाम्रो सांस्कृतिक शिक्षादेखि लिएर यो अलिकति रेस्पोन्सिबल हुने, अकाउन्टेबल हुने, उत्तरदायी हुने खालको अलिकति अरूलाई पनि स्वीकार्नुपर्छ है, म मात्रै होइन, मलाई अरूले स्वीकार्नुपर्छ भने अरूलाई पनि मैले स्वीकार्नुपर्छ भन्ने भाव सिकाउने त्यो खालको वातावरण चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ। त्यसमा खास गरिकन नवजोडीहरू र जसले सोचिराख्नु भएको छ उहाँहरूलाई चाहिँ म एकदमै रिक्वेस्ट के गर्न चाहन्छु भनेदेखि स्पेसल्ली छोरीहरूलाई चाहिँ एउटा लेभलको आर्थिक चाहिँ आफ्नो उपार्जनको बाटो नखोजिकन चाहिँ कुनै पनि हिसाबले चाहिँ बिहाको स्थितिमा चाहिँ नजानु भन्छु म चाहिँ। किनभने त्यो चाहिँ एउटा घरमा चाहिँ अलिकति आर्थिक स्थिति कमजोर हुने बित्तिकै, आर्थिक उपार्जन नहुने बित्तिकै तपाईँ कस्तो हुन्छ भने घरमा एउटा हाउसवाइफ भएर बस्नु पऱ्यो नि त होइन। बस्ने बित्तिकै त्यस पछाडि तपाईँको अनेकन समस्याहरू त्यहाँबाट सृजित हुन्छन् कि। त्यसैले गर्दाखेरि डिपेन्डेन्सीको कुरा आउँछ, दिनभरि घर बसेपछिका अनेकन कुराहरू आउँछन्, अनि बाहिर नगइसकेपछि, नदेखेपछि, नबुझेपछि झन् आफू कमजोर हुने कुराहरू आउँछ। त्यसैले गर्दाखेरि जो अन्तर्जातीय विवाह गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो एकदमै welcome पनि गर्न चाहन्छु। र म त जो जो मेरो आफ्नो चिनजानमा भएको जो जसले गर्नुहुन्छ उहाँलाई त मलाई एकदम पहिलोचोटि नै बधाई दिइहाल्छु त्यस्तो कुरामा होइन। र त्यसमा चाहिँ खास गरी छोरीहरूले चाहिँ एउटा आर्थिक उपार्जनको बाटो नसमातिकन चाहिँ बिहा बन्धनमा चाहिँ नपसिहाल्नु भन्न चाहिँ लाग्छ मलाई।
हजुर, हामी जीवन यात्राको अन्त्यमा आइपुगिसकेका छौँ। आज रेडियो नेपालको स्टुडियोमा आएर आफ्नो विगत, वर्तमान, देशको नीति र आफ्नो सुन्दर प्रेमको सहयात्राका पानाहरू पल्टाइदिनु भएकोमा डाक्टर यमुना घले र डाक्टर विष्णुराज उप्रेती यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रमाजी।
ल, एकदम धेरै धन्यवाद रमाजी। अब यसमा चाहिँ एउटा सानो अन्तिममा जाँदा जाँदै भनिहालेँ म, हाम्रो छोरी अस्मिता र ज्वाइँ सार्थक मिश्र हुनुहुन्छ र उहाँहरूको नातिनी छोरी जन्मेको छ आर्या, अनि उहाँहरू सबै र अनि हाम्रो छोरा अहिले न्युयोर्कमा ब्याङ्कर छ। उनीहरू सबै चाहिँ हाम्रो लागि र हामी चाहिँ उनीहरूको प्रेरणाको स्रोत त हुँदै हो र उनीहरू जस्तै युवाहरू पनि हामी चाहिँ प्रेरणाको स्रोत बन्न सकौँ उहाँहरूको लागि पनि, त्यति कुरा चाहिँ मैले राखेँ।
विचार, योग्यता र आपसी आधार बलियो भयो भने समाजको कुनै पनि पर्खालले प्रगति र खुसीलाई रोक्न सक्दैन। यही बलियो उदाहरण हुनुहुन्छ आजका हाम्रा अतिथिहरू।
आगामी शनिबार अर्को प्रेरक कथाका साथ भेट्ने नै छौँ। त्यतिन्जेल रेडियो नेपाल सुन्दै गर्नुहोला। म प्रस्तुता रमा ढुङ्गाना र प्राविधिक मित्र सुलोचना बज्राचार्य विदा हुन्छौँ। नमस्कार।